मन्त्रालयको लक्ष्य र उद्देश्यबारे प्रदेशवासी जनसमुदायमा जानकारी। दिगो एवं भरपर्दो सिंचाई सुविधा उपलब्ध गराई कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान पुर्याउने। जलोत्पन्न प्रकोपबाट सिर्जित मानवीय, भौतिक तथा आर्थिक हानि नोक्सानीलाई उपयुक्त प्रविधिको माध्यमबाट जोखिम न्यूनीकरण गर्नुका साथै रोजगारी सिर्जना गरी गरिबी निवारणमा सहयोग पुर्याउने। जलस्रोतको बहुआयामिक तथा समन्यायिक उपयोग मार्फत आर्थिक, सामाजिक र वातावरणीय क्षेत्रको विकास गर्ने। जलाधार व्यवस्थापन तथा जल उत्पन्न विपद न्यूनीकरण एवं व्यवस्थापनबाट आर्थिक तथा सामाजिक क्षति न्यूनीकरण गर्ने। उपयुक्त प्रविधि मार्फत थप कृषियोग्य भूमिमा सिंचाई सेवा विस्तार गर्ने। सम्पन्न सिंचाई प्रणालीको मर्मत सम्भार एवं व्यवस्थापनलाई सुदृढ तुल्याई दिगोपन बढाउने। सिंचाई विकासको गुरु योजना र कृषि विकास रणनीति अनुसार जलवायु परिवर्तन अनुकूलन हुने गरी सिंचाई योजनाहरूको विकास एवं विस्तार गर्ने। सिंचाई प्रणालीको मर्मत सम्भार एवं दिगो व्यवस्थापनका लागि स्रोतसहित उपभोक्ता सहभागिता सुनिश्चित गर्ने। जलाधार व्यवस्थापनलाई प्रभावकारी बनाउनुका साथै बाढी पहिरोजन्य विपदको दिगो एवं भरपर्दो व्यवस्थापनका लागि संरचनागत तथा गैर संरचनागत प्रविधिको उपयोग र जनचेतना अभिवृद्धिका कार्य गर्ने।
सचिवजी, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you.
मन्त्रालयको सचिवको नाताले केमा व्यस्त हुनुहुन्छ, मन्त्रालयले के गरिरहेको छ, अहिले बजेट पनि आइसकेको अवस्था होला, कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य प्राप्त गर्न सकिएला, के मान्नु भएको छ? छोटकरीमा दर्शकवृन्दलाई जानकारी गराइदिनुहोस्।
हाम्रो आर्थिक वर्ष समाप्त भयो, बजेट निर्माण भयो, बजेट पास पनि भयो। गत सालका भएका कामहरू सम्पन्न भए र केही कामहरू नियमित रूपमा चलि पनि रहेका छन्। र आगामी आर्थिक वर्षको लागि हाम्रो मन्त्रालयले करिब 3 अरबको बजेट सिलिङ पाएको थियो। सोही अनुसार हामीले कार्यक्रमहरू निर्माण गरेका छौँ। यस मन्त्रालय अन्तर्गत 18वटा कार्यालयहरू छन्। 12 जिल्लामा, 12वटा जिल्लामा 18वटा कार्यालयहरू छन्। ती कार्यालयहरूमा हामी बजेट सबै कार्यालयहरूमा बाँडफाँड गरेर अख्तियारी करिब पुगिसकेको छ। र कार्यक्रममा भएका चिजहरूलाई अगाडि बढाउनलाई, त्यसलाई कार्यान्वयनमा लैजानलाई हामी अहिले तयारीको प्रक्रियामा छौँ। जनप्रतिनिधिहरूबाट, जनताबाट र अन्य सम्बन्धित निकायहरूबाट माग भएको आधारमा हामी योजनाहरू निर्माण गऱ्यौँ र ती योजनाहरू अहिले फिल्डमा के कस्तो अवस्थामा छन् त्यो हेर्ने, जनतासँग अथवा हामी बढी किसानसँग सम्बन्धित हुने हुँदा किसानसँग सम्पर्क गर्ने, डिजाइन एस्टिमेटहरू तयार पार्ने र आगामी दिनमा खरिदका प्रक्रियाहरू अगाडि बढाउने गरी हामी तयारी गर्दैछौँ। तर मौसम अलिक आशा करिब यो साउनको महिना अलिक खराब पनि छ। त्यसले गर्दा मौसमको कारणले पनि हाम्रो तयारी जे जति हुनुपर्ने हो त्यसमा थोरै अलि पछाडि छौँ। बाढी पहिरो को कारणले भनेको ठाउँमा भनेको समयमा पुग्न नसकिने, भेट्न नसकिने अवस्था पनि छन्। भने अर्को नदीहरूमा आएको बाढी पहिरोको लागि पनि केही साथीहरू खट्नुपर्ने भएको कारणले नयाँ योजना कार्यान्वयनको सँगसँगै हामी त्यसमा पनि लागेका छौँ। र मूलत हामीले गर्ने तीनवटा प्रकृतिका कामहरू छन्। एउटा ऊर्जा सम्बन्धी, ऊर्जाको अहिले हामीले गरिरहेको ऊर्जा व्यवस्थापन र वैकल्पिक ऊर्जाहरूको निर्माण छ भने दोस्रो सिँचाइसँग सम्बन्धित छ। किसानका खेतबारीमा अहिले उपलब्ध विभिन्न किसिमका प्रविधिको प्रयोग गरेर हामी सिँचाइ सुविधा पुर्याउँछौँ भने अर्को खोला नाला बाढी पहिरोको कारणले हुने क्षतिलाई न्यूनीकरण गर्न र सब क्षति भइसक्यो भने त्यसलाई हामी किसानलाई त्यहाँबाट रेस्क्यु गर्न, उहाँहरूलाई त्यसबाट बाहिर निस्कन के कस्ता सहयोग गर्न सकिन्छ भन्ने कुरामा हामी लागेका छौँ। र मूलतः अब यो अलिकति हामीलाई बाढीजन्य विपद, पहिरो यी चिजहरू कम भयो भने अनि हामी बढी मात्रामा ऊर्जाको र सिँचाइको सेक्टरमा अलिक बढी समय दिन पनि सक्छौँ र खट्न पनि सक्छौँ।
सचिवज्यू, ऊर्जा सिँचाइतिर के कति सम्भावनाहरू रहेका छन् हाम्रो लुम्बिनी प्रदेशमा? तपाईँ त लुम्बिनी प्रदेशका सबै ठाउँ गइसक्नु भएको छ होला, अनुगमनका लागि भनेर, अवलोकनका लागि भनेर के पाउनु भएको छ?
लुम्बिनी एउटा सिँचाइको हिसाबले एकदमै पोटेन्सियल सम्भाव्य ठाउँ हो। लुम्बिनी प्रदेशमा तराई, पहाड, हिमाल तिनै खालका भौगोलिक अवस्थितिहरू छन्, टोपोग्राफीहरू छन् र यहाँ प्रशस्त जग्गा जमिनहरू छन्। तराईमा प्रशस्त खेत छ, पहाडमा टारहरूमा खोला किनारमा केही खेतहरू छन् भने केही पाखोबारीहरू पनि छन् र हिमाली बेल्टमा केही पाखोबारीहरू छन् र सिँचाइका यहाँ थुप्रै सम्भावना छन्। हामी अहिलेसम्मको बुझाइ सिँचाइ भनेको खेतमा हो भनेर बुझिराखेका छौँ, तर हाम्रो मन्त्रालयले अब सिँचाइ भनेको खेत मात्रै होइन, पाखोबारीमा पनि गर्नुपर्छ भन्ने सोच राखेर हामी खोलाको पानीलाई विद्युतको अथवा सोलर विद्युतको मद्दतले त्यसलाई लिफ्ट गरेर पम्पले तानेर बारीहरूमा पनि पुर्याउने लक्ष्यका साथ अगाडि बढेका छौँ। त्यस्ता कामहरू हामी कार्यक्रममा राखेका छौँ। त्यसले गर्दा सिँचाइका सम्भावना यहाँ प्रशस्तै छन् र यी सम्भावनालाई हामी मूर्त रूप दिने कोसिस गरिरहेका छौँ।
सर, जनताको गुनासो के छ भने डुप्लिकेसनहरू भएका छन् भनेर। अब स्थानीय तहले पनि ऊर्जा जलस्रोत सम्बन्धी, सिँचाइ सम्बन्धी केही काम गर्छ, सङ्घका पनि केही कार्यालयहरू निकायले गरिरहेको अवस्था हजुरलाई पनि थाहा छ होइन? त्यस्तो नहोस् भनेर मन्त्रालय कतिको चनाको छ?
अब यो यदा कदा सुन्नमा आएको छ डुप्लिकेसन भयो भनेर, तर यहाँ दुईटा एस्पेक्टले हेर्नुपर्छ भन्छु मैले। एउटै काम दुईटा निकायले, सङ्घीय सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले गर्यो भने रिसोर्सको हिसाबमा त हामी कहाँ काम नभएका ठाउँ थुप्रै छन् नि, त्यसले बिग्रेन। मैले स्थानीयले एउटा गाउँपालिकाको एउटा कुलो बनाइदियो, प्रदेशले अर्को कुलो बनाइदियो, सङ्घले अर्को कुलो बनाइदियो, आखिर जनताकै काम भएन नि त। त्यसरी डुप्लिकेसन काममा मात्रै भयो भने त्यति नराम्रो त होइन। तर के हो भने कहिलेकाहीँ त्यो गर्दा गर्दै पनि केन्द्रबाट र प्रदेशबाट एउटै नाउँमा कार्यक्रमहरू पर्न गयो भने कार्यान्वयनमा अलिकति हामीलाई अप्ठ्यारो पर्छ। त्यो नहोस् भन्नेमा हामी चनाखो छौँ। सङ्घीय सरकारले पहिला जेठ 15 गते बजेट ल्याउँछ, उहाँहरूको रातो किताब निस्कन्छ र हामी प्रदेश सरकारले आषाढ 1 गते ल्याउँछौँ। अनि त्यो कार्यक्रम हेरेर हामीले बाँकी रहेको हाम्रो कार्यक्रम बनाउँछौँ। अनि प्रदेश सरकारको 1 गते आइसकेपछि स्थानीय सरकारको आषाढ 15 गतेसम्म आउनुपर्छ र हाम्रो कार्यक्रम हेरेर स्थानीय सरकारले फेरि आफ्नो कार्यक्रम बनाउँछ भन्दा त्यस्तो ठुलो समस्या चाहिँ मैले देख्दिनँ। तर अलिकति चनाखो चाहिँ हुनु पर्यो, डुप्लिकेसन हुन दिनु भएन, हेर्नु पर्यो, त्यति बेला जाँगर गर्नु पर्यो होइन, पढ्नु पर्यो, हेर्नु पर्यो। त्यति गऱ्यो भने त्यति ठुलो समस्या होइन, अलिकति चनाखो चाहिँ हुनुपर्छ।
प्रदेश सरकारले ऊर्जा, सिँचाइ, जलस्रोततिर राम्रै लगानी लगाएको हामीले पाउँछौँ सर, तर जति आउटपुट आउनुपर्ने हो त्यो आउटपुट हामीले पाइरहेका छैनौँ प्रदेशवासीहरूले, किन होला?
अब यहाँ आउटपुटको प्रश्न गर्दा अलिकति हामीमा थोरै बुझाइमा कमी हो कि जस्तो पनि कहिलेकाहीँ लाग्छ। हामी सिँचाइ पूर्वाधार बनाउने हो होइन, हामीले सिँचाइ पूर्वाधार बनाइदिन्छौँ र त्यो पूर्वाधार बनाउँदा कहिले पूर्ण पूर्वाधार एकैचोटि बनाइदिन सक्छौँ, कहिले स्रोतको अभावले एकैचोटि सम्पन्न गर्न सक्दैनौँ, किनभने ठुलो लगानी लाग्ने ठाउँमा हामी एकै वर्ष गराउन सक्दैनौँ। पूर्वाधार हामी बनाइदिने हो। पूर्वाधार बनाइदिइसकेपछि त्यसको उपयोग गर्ने भनेको कृषकले हो र त्यसलाई सपोर्ट गर्ने, सहजीकरण गरिदिने भनेको कृषिले हो। हामी पूर्वाधार पुगाइदियौँ तर कृषकहरूले खेती गर्न जाँगर गर्नु भएन अथवा युवाहरू गाउँमा बस्नु भएन अथवा कृषिले त्यहाँ कृषि कार्यालय गएर उहाँहरूले माग गर्न जान्नु भएन, सक्नु भएन, अथवा कृषिले त्यहाँ अर्को कार्यक्रम पुर्याउन सकेन भने त्यो पूर्वाधार गएको त्यो पानीको अर्थ त रहँदैन। त्यो भएर हामीले गर्ने भनेको सम्बन्धित ठाउँमा पानी पुर्याइदिने हो। त्यसपछि हाम्रो पार्ट भनेको के हुन्छ, हस्तान्तरण हुन्छ कृषिलाई, हैन? त्यसको उत्पादन बढाउने, नयाँ भेराइटीहरू लगाउने, धेरै बाली लगाउने, धेरै उत्पादन दिने बाली लगाउने, वर्षमा 3-4 चोटि हैन उत्पादन हुने, छोटो छोटो समयमा काट्न पाक्ने खालका बालीहरू लगाउने, त्यसको विज्ञता भनेको कृषिसँग हुन्छ, हामीसँग हुँदैन। त्यो भएर हामीले पानी दिइसकेपछि कति प्रयोग गर्नुभयो भन्ने चिज उहाँहरूले गर्ने हो। अब त्यो कहिलेकाहीँ हामीलाई फिडब्याक आएको हुन्छ, हामीले दिन्छौँ तर पानी बगिराखेको हुन्छ, प्रयोग भएको हुँदैन। अब हामीले देखेको ठाउँमा तपाईँहरू कृषिमा जानुहोस्, कृषि कार्यालय जानुहोस्, उहाँसँग ज्ञान लिनुहोस् भन्नुहुन्छ। तर किसानको पनि एउटा बानी के भयो भने चिनेपछि उहाँकै पछाडि लाग्ने, हामीलाई चिन्नुहुन्छ, सर तपाईँले गरिदिनु पर्यो, हामी त भयो त्यसको विज्ञ पनि विशेषज्ञ पनि होइनौँ, हामी त्यसको लागि पैसा पनि हुँदैन, होइन? त्यो कारणले गर्दा पनि अलिकति यो बुझाइमा कमी हो कि जस्तो पनि लाग्छ। हामीले पूर्वाधार बनाइसकेपछि सम्बन्धित ठाउँमा पानी पुगिसकेपछि कृषिले चाहिँ त्यसलाई चाहिँ टेकओभर गर्नुपर्छ। र हामीले एउटा हाम्रो बाध्यता पनि के भने कम्प्लिटली एकै वर्षमा सबै काम गराइदिन सक्यो भने त ठ्याक्कै पानी पुग्थ्यो खेतमा, तर हामी पैसाको अभावले, बजेटको अभावले 2 वर्ष 3 वर्ष लगाएर पनि पुर्याइदिन्छौँ। त्यति बेलासम्मको बिचको ग्याप होइन, त्यो चाहिँ हाम्रो बाध्यता हो।
अन्तमा यो भनिदिनु सचिवज्यू, जहिलेसम्म तपाईँ यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, यो मन्त्रालय तपाईँहरूको भावी सोच के रहेको छ, कसरी अगाडि बढ्दा भन्ने अनुसारको काम गर्न सकिएला, प्रगति हासिल गर्न सकिएला, यो प्रदेशलाई समृद्ध बनाउन सकिएला?
हामी यो मन्त्रालय पहिला पूर्वाधार मन्त्रालय अन्तर्गत थियो, छुटिएर उर्जा,जलस्रोत तथा सिंचाई मन्त्रालय भयो, त्यसपछि फेरि गाभिएर पूर्वाधार मन्त्रालयमा गयो, अहिले फेरि छुटिएर उर्जा,जलस्रोत तथा सिंचाई मन्त्रालय भएको छ। यसले गर्दा हामीलाई अलिकति थोरै प्रशासनिक समस्या पनि आउँछन् जुट्दा र फुट्दा, हैन? जुट्दाखेरि भएका फुट्दा भएका रिसोर्सहरू जुटेपछि यत्रतत्र जान्छन्, फेरि छुटेपछि ती रिसोर्सहरू ठ्याक्कै त्यो ठाउँमा आइपुग्दैन, व्यवस्थापन गर्नुपर्छ। र यो साल हामीलाई त्यो एउटा समस्या भयो। हाम्रो सायद यही वैशाखमा मात्रै हाम्रो मन्त्रालय बन्यो, हाम्रो मन्त्रालय थिएन, होइन? म आउँदा मै बस्ने ठाउँ थिएन, मन्त्रीज्यूको बस्ने ठाउँ थिएन, हाम्रो महाशाखा मात्रै थियो। हामीलाई यही व्यवस्थापनै गर्न केही समय लाग्यो, होइन? र हामी पूर्ण रूपमा आउने बित्तिकै आएको भोलिपल्टैदेखि म किसानको काममा लाग्नुपर्ने अथवा कार्यालयको काममा अनुगमनमा जानुपर्ने सट्टा मलाई अलिकति समय यसले पनि खायो भनौँ, व्यवस्थापन गर्नु पर्यो र यो चिजले अलिकति असर पार्छ। र यो मन्त्रालय किसानको मन्त्रालय हो नम्बर 1, र नम्बर 2 कृषिको सपोर्ट भनेको यही नै मन्त्रालय हो। र कृषि भनेको हाम्रो जीवन्तसँग सम्बन्ध भएको हो, जतिसुकै गरे पनि अन्तिममा खान त पर्यो। र अहिले हाम्रो बढ्दो आयात छ र आयातमा हामीलाई सजिलो भएको छ, पाइराखेका छौँ र हामीलाई कृषितिर अलिकति हाम्रो ध्यान नगएको जस्तो पनि मलाई लाग्छ।
र यदि कुनै दिन कुनै देशले हैन निर्यात बन्द गरिदियो भने त्यो बेला हामीलाई खाद्यान्नको समस्या पनि आउन सक्छ। त्यो भएर कृषि मन्त्रालय र सिँचाइ मन्त्रालय राष्ट्रको लागि पनि बेला बेला जुटाउने बेला बेला फुटाउने भन्दा पनि यसलाई एउटा सही ट्र्याकमा राखिराख्नु पर्यो, यथावत राख्नुपर्छ र यसलाई प्राथमिकता दिनुपर्छ भन्ने मेरो भनाइ हो। र मैले भनी पनि राखेको छु, यो मन्त्रालयलाई फुटाउने जुटाउने नगरौँ र यो मान्छेको जीवनसँग, गरिब किसानको जीवनसँग, नेपालको भूगोलसँग र बेसिक निडसँग जोडिएको चिज हो भन्ने गरेको छु। र भोलिका दिनमा हामीले यो मन्त्रालयलाई र यसका कामलाई अझै द्रुत रूपमा अगाडि बढाउनुपर्छ। हाम्रो देशमा करिब 35 लाख हेक्टर जमिन कृषियोग्य छ। हाम्रो सङ्घीय सरकारले सिँचाइ गुरु योजना भर्खरै स्वीकृत गरेको छ। त्यसअनुसार हाम्रो 35 लाख हेक्टर जमिन चाहिँ कृषियोग्य छ भने करिब 25 लाख हेक्टर जमिन चाहिँ सिँचाइ योग्य छ। त्यतिमा हामी सिँचाइ पुर्याउन सक्छौँ। त्यतिमध्ये अहिलेसम्म हामीले करिब करिब 15 लाख हेक्टर जमिनमा सिँचाइ संरचना बनाएका छौँ र वर्षैभरि सिँचाइ पुर्याउन सकेका छैनौँ। किन त भन्दा संरचना बनाए तापनि त्यहाँ पानी छैन। हाम्रो देशको अहिलेको बाध्यता के हो भने जहाँ पानी छ त्यहाँ जमिन छैन, जहाँ जमिन छ त्यहाँ पानी छैन। अहिलेको बाध्यता। जस्तै कर्णालीमा पानी छ हैन, दाङमा पानी छैन। कर्णालीमा प्रशस्त पानी छ, त्यो वरपरको खेतलाई प्रशस्त पुग्छ, बढी भएर पनि जान्छ, तर दाङ यति ठुलो भ्याली छ, त्यहाँ पानी छैन हैन। भेरीको किनारमा पानी बगिरहेछ, भेरीको फाँटमा अथवा कुनै नदीका फाँटहरू पनि सुक्खा छन्, टारहरू छन् हैन। भन्दा नदी तलबाट बग्यो, हाम्रा फाँट माथि भए भन्दा हाम्रो समस्या भनेको पानी हुने ठाउँमा जमिन नहुनु, जमिन नहुने ठाउँमा पानी नहुनु हो। र हामीले गर्ने अहिलेको समस्याको समाधान भनेको यसलाई चाहिँ समाधान गर्ने हो, चिर्ने हो। र अहिले थुप्रै प्रविधिकोहरू विकास भइसके। अहिले भर्खरै हाम्रो भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजना सुन्नुभएको होला, म त्यहाँ 5 वर्ष बसेर आएको हुँ। मेसिनले हामी सुरुङ बनायौँ र बाँधको काम हुँदैछ। अब त्यहाँ प्रशस्त पानी छ, बगिरहेछ। बबईमा नदीमा पानी थोरै थियो। हामी भेरी नदीको करिब 45 घनमिटर प्रति सेकेन्डको दरले पानी ल्याएर बबईमा दियौँ भने बर्दिया जिल्लाका सम्पूर्ण जमिनमा, बर्दिया जिल्लाको अहिले बनेको नहरको तलतिर भनौँ न, माथितिर त होइन, सम्पूर्ण जमिनमा के हुन्छ, 12 महिना भने जति पानी पाउनुहुन्छ। उहाँहरूले 2 खेती 3 खेती, अहिले त 4 खेतीको पनि चलन आइसक्यो, कति गर्न सक्नुहुन्छ ती सबै गर्न सकिन्छ भन्दा त्यो एउटा मैले दृष्टान्त मात्रै भनेको सङ्घीय सरकारले। तर त्यति ठुलो योजना सङ्घीय सरकारले गर्छ, हामीसँग त्यति ठुलो पैसा छैन भने हामीले गर्न सक्ने के त प्रदेशले? हामी कहाँ त्यस्तो अवस्था छ कि छैन भन्दा त्यो अवस्था छ। खोलामा पानी छन्, पाखोबारीमा पानी छैन। पाखोबारीमा खडेरी पर्दा यसपटक मकैका बोटहरू सुके। यदि पानी तान्न पाएको भए त आकाशबाट नपाएको पानी जमिनबाट दिएको भए फल्थ्यो होला नि त, मकैको बोट त सुक्दैन थियो। भन्दा हामीले समयमा आकाशबाट पानी आइदियो भने हाम्रा खेती भइराखेका छन्, समयमा आएन भने नभएका छन्, खेती नभएर सुकेर गएका छन्। तर हाम्रो बुझाइ के छ भने सिँचाइ भनेको धानलाई गर्ने हो, खेतलाई गर्ने हो, बारीलाई होइन भन्ने हाम्रो जुन पुरानो बुझाइ हो, आकाशबाट आइदिएको कारणले पहिला समयमा आइदिन्थ्यो। अब मौसम परिवर्तन भन्छन् होइन, विभिन्न कारणले समयमा पानी पर्दैन, त्यसले गर्दा हाम्रो पाखो बारीहरू पनि पटाउनुपर्छ भन्ने हामी त्यो अभियान पनि हो। र हामीले विशेष गरेर 3वटा कार्यक्रम अहिले अगाडि सारेका छौँ। एउटा कुलो मार्फत हामी खोलाको पानी थुनेर कुलो मार्फत लगेर खेतहरूमा पटाउने। दोस्रो, जहाँ पानी छैन लिफ्ट गरेर, विद्युत छ नभए सोलर विद्युत पनि प्रयोग गर्न सक्छौँ, त्यो लिफ्ट गरेर टारहरूमा पाखोबारीहरूमा लिफ्टबाट पानी लैजाने र जुनसुकै बिरुवालाई पनि पानी दिने, मकै होस्, दलहन होस्, तेलहन होस्, फलफुल होस्, पानी पाएपछि त्यसको उत्पादन बढ्छ। जुनसुकै पनि समयमा पानी पाउनु पर्यो, उत्पादन बढ्छ, त्यसरी पुर्याउने। र तेस्रो, पहाडतिर पानी जहाँ छैन तर बर्खाको पानी त आउँछ, बगेर खोलामा जान्छ भने त्यस्तो ठाउँमा पोखरीहरू बनाउन पाइयो भने स्टोरेज गर्ने, पानीलाई चाहिँ स्टोरेज गरेर हामी ड्यामहरू भन्छौँ, हामी माटोका नभए ढुङ्गाका नभए कङ्क्रिटका विभिन्न खालका हामी संरचनाहरू बनाएर अनि पानीलाई थुनेर राखिदिने अथवा ट्याङ्कीहरू बनाएर जम्मा गरेर राखिदिने, अनि हामीलाई पानी नभएको समयमा त्यसलाई प्रयोग गर्ने, पम्पिङ गरेर कुलो बनाएर जसरी भए पनि त्यसलाई चाहिँ खेतसम्म पुर्याउने भन्ने हिसाबमा हामी तीन किसिमको कार्यक्रमहरू अहिले अगाडि बढाएका छौँ। एउटा सामान्यतया खोलाबाट कुलो बनाएर लैजाने, दोस्रो पानी लिफ्ट गरेर पानी नभएको ठाउँमा टारमा पाखोबारीमा लैजाने र बर्खामा बगेर जाने पानीलाई विभिन्न संरचना बनाएर थुनेर त्यो पानी हिउँदमा प्रयोग गर्ने गरी तीन खालका कार्यक्रम हामी बनाएर अगाडि बढेका छौँ। र अघिल्लो त हाम्रो परम्परागत नै हो, हामी हाम्रा बाउ बाजे होइन जिजु बाजेदेखि नै प्रयोग गर्दै आएको भन्दा चलिरहेको छ। पछिल्लो दुईटामा पनि हामी अलिकति जोड दिएका छौँ, यो नयाँ प्रविधि पनि हो, अब हामीलाई गाह्रो पनि छैन। यसलाई हामी अलिकति एउटा प्रयोगात्मक रूपमा पनि अगाडि बढाएका छौँ। र अहिले दाङ भ्यालीमा जानुभयो भने प्रशस्त हामी पानी जम्मा गरेर, पानी भकारी पनि भनौँ नेपाली भाषामा, कसरी बुझ्न सकिन्छ, पानी भकारी भनौँ, स्टोरेज भनौँ हाम्रो भाषामा, थुप्रै त्यस्तो बनाएर हामी राखेका छौँ। बर्खाभरि उहाँहरूले आकाशबाट आएको पानीले प्रयोग गर्नुहुन्छ, जब पुग्दैन त्यहाँको पानी तानेर अनि सिँचाइ गर्नुहुन्छ, त्यो पानी तान्दै जान्छन्, अर्को वर्षमा फेरि त्यो भरिँदै जान्छ। त्यो हामी दाङमा प्रशस्तै सफल योजनाहरू छन्। लिफ्टका पनि केही योजनाहरू हामी सुरु गरेका छौँ। त्यसले गर्दा अब यो चिजलाई हामी 12 जिल्लामा बढाउने गरी काम गरेका छौँ। र अर्को एउटा पार्ट मैले छोडेँ, हामी तराईतिर हाम्रो बोरिङ होइन को हामी प्रयोग गर्छौँ, भनेको जमिन मुनिको पानीलाई हामी पाइप गाडेर पानी तान्छौँ होइन, मेसिनले हामी ड्रिल गर्छौँ, त्यसपछि पानी तान्छौँ त्यहाँबाट र त्यसले सिँचाइ गर्छौँ। हाम्रा तराईका फाँटहरू, लुम्बिनी प्रदेशभित्रका तराईका फाँटहरूमा यसको राम्रो सम्भावनाहरू छ र धेरै रूपन्देही, कपिलवस्तु, बाँकी, बर्दिया, नवलपरासी सबै जिल्लामा हामीले बोरिङहरू खनेर दाङ अनि 6वटै जिल्लामा हामी प्रशस्त मात्रामा स्यालो ट्युबवेलहरू निर्माण गरेका छौँ, डिप ट्युबवेलहरू निर्माण गरेका छौँ। र तराई पाटको त हामी धेरैजसो हाम्रो स्रोत नै भूमिगत सिँचाइ हो, किनकि ठुलो सिँचाइ योजना तराईमा हाम्रो लुम्बिनी प्रदेशमा छैन। एउटा बाँकेमा हाम्रै प्रदेशमा अब सेक्टा सिँचाइ योजना पुगेको छ, सम्पन्न नभए पनि केही किसानहरूले त्यसबाट फाइदा लिइसक्नु भएको छ भने अर्को बर्दियामा भेरी बबाई डाइभर्सनको पानी सायद अब 1-2 वर्षभित्र आउँछ होला, आयो भने त्यहाँ पनि प्रशस्त पानी हुन्छ। अनि हाम्रो कपिलवस्तुलाई नौमुरे राप्तीको पानी कपिलवस्तु लैजान सकिन्छ भनेर अध्ययन भइरहेको छ। त्यस्तै रूपन्देहीलाई कालीगण्डकीको पानी ल्याउन सकिन्छ कि भनेर अध्ययन भइरहेको छ भन्दा हामी त्योतर्फ पनि लागेका छौँ भने अर्कोतर्फ हामी बोरिङ मार्फत अहिले साना साना बोरिङहरू गरेर हामी सिँचाइ सुविधा दिइरहेका छौँ। त्यसले गर्दा समग्रमा लुम्बिनी अञ्चलमा हाम्रो सिँचाइको अवस्था राम्रो पनि छ र तुलनात्मक रूपमा हामी सिँचाइ पाएका छौँ, तर सबै किसानले पाउन सकेका छैनौँ। एउटा हामीसँग एकै वर्षमा गर्न सक्ने रिसोर्स पनि छैन र रिसोर्स भइहाल्यो भने जनशक्तिले पनि भ्याउँदैन होइन, त्यहाँबाट क्रमशः गर्दै जाने हो, त्यो हामी प्रक्रियामै छौँ र यो प्रशस्त सम्भावना बोकेको ठाउँ हो र प्रदेशलाई हामीले प्रदेश आत्मनिर्भर गराउन सकिने ठाउँ छ सबै हिसाबले। र आत्मनिर्भर नभएर हामी अन्य जिल्लालाई खाद्यान्न दिन सक्ने गरी पनि उत्पादन गर्न सक्छौँ। त्यो अवस्थाको प्रदेश हो। त्योभन्दा भोलि आत्मनिर्भर प्रदेश, लुम्बिनी प्रदेश भन्ने प्रदेश सरकारले नारा पनि बनाएको छ र भोलि हामी यो प्रोसेसमा छौँ, प्रक्रियामा छ। यसले सायद छिटै नै प्रदेशलाई आत्मनिर्भर बनाउँछ भन्ने।
यसरी हामीलाई समय र जानकारी दिनुभयो सर, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि।